ती ज्ञानबहादुर शाही चाहिँ हिजो चाहिँ कट्टुमा काठमाडौँ आएको मान्छे होइन, हिजो चाहिँ के भाडा तिर्न औकात नभएको मान्छे आज चाहिँ के अरे 50 लाखको कारमा हिँड्छ अनि अरूको छानबिन चाहिँ सम्पत्ति गर्छु भन्छ, भ्रष्टाचारी अभियन्ता भन्छ। अब आफै भ्रष्टाचारमा लिप्त छ, आफै आफ्नो उहाँको सम्पत्ति छानबिन गरौँ नि त। खैरात भनेर त्यहाँको जनप्रतिनिधिहरूलाई खबरदार गर्नुहोस्, कारवाही गर्नुहोस् हौ, गर्नुहोस्, आवश्यक परे भौतिक कारवाही गर्नुहोस्। उहाँ हाम्रो नेपाली, हाम्रो नेपालको संयोजक जस्तो मान्छेले सिडिओको हो भन्न पाइन्छ? मैले तपाईँलाई चाहिँ पत्रकारको हो भन्न पाइन्छ? म अनि यो देशको चाहिँ हिरो भनेर मैले भन्यो भने जनताले के बुझ्छ? सडकमा लिएर कारवाही गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार। त्यस्ता अपराधीहरूलाई नेपालको संविधानले कानुनले कारवाही गर्नुपर्छ। जसरी कोरोना भाइरसलाई हामीले मजाक रूपमा लिने होइन सर, हामी संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ, सेल्फ के अरे क्वारेन्टाइनमा बसेर हामी यसको विरुद्धमा लड्नुपर्छ। अहिलेको समय भनेको कसैलाई गाली गर्ने समय होइन, म भन्न चाहन्छु तपाईँलाई। अहिलेको समय भनेको सिङ्गो राष्ट्रको लडाइँ भनेको कोरोना भाइरस विरुद्धको लडाइँ हो। ज्ञानबहादुर शाहीले मात्र बाँडेको छैन। तपाईँ मेरो मंगल थापाको पोस्टमा हामी त कसैलाई गाली गरेका छैन त, हामीले त त्यहाँको तपाईँ बगैँचा मेयर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्कार, आज हामी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही पक्राउबारे हामी केही विशेष प्रसङ्ग हामी कुराकानी गर्नका लागि हामी जुटेका छौँ। यति बेला हामी हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता युवा नेता मंगल थापा, उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ हजुरलाई।
Thank you so much, नमस्कार।
हजुर, यो ज्ञानेन्द्र शाही पक्राउ पर्नुमा हजुर के भन्न चाहनुहुन्छ? के यो पक्राउ पर्नु ठिक हो?
अब म कसैको व्यक्तिगत विषयमा बोल्नुभन्दा पनि म नेपालको चाहिँ रियल इभेन्टलाई अध्ययन गर्ने मान्छे हुँ। म यो देशको नागरिक भएको कारणले के भन्न चाहन्छु भने पछिल्लो समयमा सरकारले अर्थात् सरकारका मेकानिजमहरूले अथवा सिडिओ साहबले अथवा त्यहाँका मेयर के अरे पब्लिक रिप्रेजेन्टेटिभहरूले के चाहिँ घोषणा गरेको, के विज्ञप्ति गरेका थिए भने कुनै पनि सामाजिक अभियन्ताले अथवा पछिल्लो समयमा कोभिड-19 अर्थात् जुन एउटा डिजिज, एउटा भाइरस छ, महामारीको रूपमा रहेको छ, त्यसको प्रत्यक्ष असर नेपालमा पनि परेको कारणले गर्दा पछिल्लो समयमा कोभिड-19 को समस्या त यथावत छ, तर लकडाउन सँगसँगै नेपाल सरकारले लकडाउन गरे सँगसँगै जुन खालको एउटा नेपाली विद्यार्थीलाई, सर्वहारा वर्गका किसानका छोराहरूलाई डेली जीविकोपार्जन गरेर खाने ती साथीहरूलाई खाद्यान्नको चाहिँ भोकमरी, हरेक किसिमको चाहिँ भोकमरी देखेको कारणले पछिल्लो समयमा थुप्रै चाहिँ सामाजिक अभियन्ता अथवा हामी पनि लागेका छौँ। हामीले चाहिँ थुप्रै चाहिँ विद्यार्थी साथीहरूलाई राहत उपलब्ध गरेका छौँ होइन। 2000 चाहिँ विद्यार्थीलाई हामीले राहत उपलब्ध गरेका छौँ होइन। तर यो राहत उपलब्ध गराउँदा गराउँदै हामीले त्यहाँको नगरपालिकाका मेयर, वडा अध्यक्षहरूसँग कोअर्डिनेसन गरेर राहत वितरण गरेका छौँ, बाँडेका छौँ होइन। तर ज्ञानबहादुर शाहीको विषयमा तपाईँले उठाल्नु, मलाई उहाँको विषयमा धेरै बोल्ने जुन इन्ट्रेस्ट पनि छैन कसै चाहिँ हाम्रो, किनभने यो 16 सेन्चुरीको पोलिटिक्स के हो भने विश्वको यहाँलाई गाली गरेर अनि आफै चाहिँ हिरोइजम बन्ने जुन खालको नेपालमा त्यसको चाहिँ प्रवृत्ति छ, नेचर छ, त्यो नेचरभन्दा म फरक चाहिँ ढङ्गले अलिक क्रिएटिभ चाहिँ खालको चाहिँ सामाजिक अभियन्ता अथवा नेता, यो देशको सामान्य एउटा किसानको छोरा हुँ म, सामाजिक अभियन्ता पनि होइन, एउटा सामान्य किसानको छोरा हुँ। तर ज्ञानबहादुर शाहीले जुन खालको एउटा चाहिँ इगोइस्टिक यो के अरे इगोइजम लिएर जुन खालको चाहिँ उहाँले चाहिँ नेपाल सरकारलाई को भन्ने, डिएसपीलाई को भन्ने, मेयरलाई को भन्ने, सिडिओ भनेको को भन्ने जुन खालको एउटा चाहिँ त्यो नेचर छ त्यो लोकतन्त्रको पक्षमा छैन। तर उहाँले जुन खालको राहत वितरण गरेको छ पक्कै पनि त्यो नेपाली जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ। किनभने उहाँले चाहिँ अघिल्ला दिनहरूमा, अगाडिका दिनहरूमा जसरी चाहिँ बाँडेको थियो त्यो ठिक छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ, प्रशंसा गर्नुपर्छ। तर के हो भने पछिल्लो समयमा नेपाल सरकारले अथवा वडाहरूले, नगरपालिकाले जुन खालको विज्ञप्ति जारी गरेको थियो त्यो खालको चाहिँ उहाँले वितरण गर्दाखेरि त्यहाँको नगर प्रमुख अथवा त्यहाँको चाहिँ के अरे वडा अध्यक्षलाई समन्वय गरेर चाहिँ उहाँले राहत वितरण गर्नु पर्थ्यो। तर चाहिँ सिडिओको हो भन्ने, डिएसपीको हो भन्ने, अनि मैले चाहिँ एउटा मैले अहिले राहत वितरण गरेको छु, नेपाल सरकारको हो, म चिन्दैन भनेर अथवा रिप्रेजेन्टेटिभको रुल्स एन्ड रेगुलेसनमा नगयो भने अथवा रिप्रेजेन्टेटिभ नमान तर रुल्स एन्ड रेगुलेसन मान्नुपर्छ भन्ने मान्यता राखेको मान्छे हो।
अहिले लकडाउनले गर्दा धेरै जनताहरू, धेरै नेपाली जनताहरू मारमा परेका छन्, जस्तै ज्याला मजदुरी गरेर दिनमा रातमा पनि छाक टार्न गाह्रो हुने व्यक्तिहरूलाई उहाँले राहत बाँड्छु, भोका नाङ्गा भएकाहरूलाई राहत बाँड्छु भन्नु यो के गलत हो?
त्यो ठिक छ भनेको छु त मैले। उहाँको जुन इन्टेन्सन छ, जुन राहत वितरण गरेको छ त्यो राम्रो छ, म कदर गर्छु। म कुनै पनि एउटा त्यो पार्टीको भिजन भन्दा पनि रियालिटी बोल्नुपर्छ क्या, किनभने उहाँले मात्र बाँडेको छैन, मंगल थापाले बाँडेको छ, अनुराग सोबी सङ्गठनले बाँडेको छ, तपाईँलाई थाहा छ नि, न्युजहरू पढ्नु भएन।
हजुर
तर चाहिँ ज्ञानबहादुर शाही एउटा चाहिँ मान्छे, उहाँ चाहिँ he should be corrected के सर, परिवर्तन चेन्ज हुनु चाहिँ जरुरी छ।
हजुर।
किनभने उहाँले रात बाँड्यो ठिक छ, हामीले एप्रिसिएट गर्नुपर्छ, नेपाली जनतालाई उहाँलाई सम्मान गर्नुपर्छ। तर के हो भने पछिल्लो समयमा रात बाँड्ने क्रममा नेपाल सरकारले लागू गरेको नियम अथवा वडाहरूले, नगरपालिका, उपमहानगरपालिकाले गरेको निर्णय डिसिजन उसले मान्नुपर्छ कि पर्दैन? किनभने उहाँ चाहिँ यदि नेपालको नागरिक हो भने नेपालको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गरेर हामीले मान्नुपर्छ। उहाँले मात्र वितरण गरेको छैन। उहाँको प्रवृत्ति के छ भने गाली गर्ने, यी को हुन्, सिडिओको, सिडिओ त बिचरा एउटा सङ्घर्ष गरेर आएको होइन, लोकसेवाबाट प्रतिस्पर्धा भएर कम्पिटिसन आएको, अनि उहाँको चाहिँ इमेज रेकग्निसनलाई नमान्ने, अनि आफै चाहिँ हिरोइजम बनेर चाहिँ त देशको मै हुँ खतरा भनेर तपाईँले आज चाहिँ के अरे 2007 सालदेखि के अरे विभिन्न किसिमको मुभमेन्ट गर्दा आएको आज नेपाली कङ्ग्रेसको चाहिँ होइन, अब हामीले कदर गर्ने कि नगर्ने? अनि हिजो आएको होइन, हामीले सबै चाहिँ पार्टीलाई विचारलाई हामीले सम्मान गर्नुपर्छ। अहिलेको सरकारले सबै पार्टीका चाहिँ विचारहरूलाई के गर्छ, सम्मान गर्न चाहन्छ। तर के हो,
जस्तै हजुरको एउटा कुरा मैले बुझ्न चाहेको, हजुरले बुझाउन चाहेको एउटा के भने उहाँको पदीय मर्यादा भएन भन्ने हजुरको,
उहाँसँग डिसिप्लिन छैन, इथिक्स छैन, मोरालिटी छैन। डिबेट र डायलग र डिस्कसन कसरी गर्ने भने बौद्धिक तरिकाले, क्रिएटिभ तरिकाले हामीले बहस गर्नुपर्छ यदि बहस गर्न चाहनुहुन्छ। अनि उहाँका दुई चार एउटा पुकार मिडिया र त्यो रविवार, नेपाल रविवारले अनि उहाँलाई चाहिँ अगाडि उभ्याउने, कोही क्वेसन नसोध्ने, नेपालको पत्रकारिताको छवि बिगार्ने यस्ता साथी मिडियाकर्मीहरूलाई के भन्न चाहन्छु भने नाना थरी गाली गरेर देशको समृद्धि र विकास हुँदैन सर। विकास गर्ने हो भने हामी नेपाली जनताको लागि 24 घन्टा के काम गर्न तयार हुनुपर्छ। किनभने जेन अफ क्यान्डिडेटले के भन्छ, देशले तिमीलाई के दियो भन्ने होइन, देशको लागि तिमीले के गर्यौ भन्ने कुराहरूमा हामीसँग जबसम्म फिलोसोफी, जबसम्म चिन्ता, जबसम्म विचार गम्भीरता आउँदैन त्यहाँसम्म नेपालको प्रगति र उन्नति हुन्छ।
जस्तै उहाँले अब सिडिओ साहबले पनि उहाँलाई राहत बाँड्नको लागि राहत बाँड्न हुँदैन, यदि राहत बाँड्छौ भने तिमी कारबाहीमा पर्छौ भनेर धम्की पनि दिएको भन्ने हामी सुन्न पायौँ, के छ?
अब यसमा मेरो अध्ययन पनि छैन।
हजुर,
तपाईँले भनेको यदि त्यो सरासर गलत होला जस्तो लाग्छ, किनभने उहाँले होइन मैले उहाँ के भन्छु भने सिडिओ साहबले त्यो किसिमको चाहिँ बोली, त्यो किसिमको भाषा, एउटा सिडिओ भनेको त नेपाली जनताको अभिभावक हो होइन, जिल्लाको अभिभावक हो नि।
उहाँ आफै पनि लाइभमा आउनुभएको थियो। हजुर,
अभिभावक जस्तो एउटा गरिमामय पदमा बसेका सिडिओ साहबले मलाई लाग्छ त्यस्ता चाहिँ तर्क दिनुहुन्न, किनभने यस्ता तर्क चाहिँ ती चाहिँ ज्ञानबहादुर शाही जस्ता सोच भएका, जाँगर भएका, विचार भएका मान्छेहरूले गर्ने तर्क हो। तर हामीले विरोध गर्ने चेन्जहरू जुन छ नि, धर्म छ नि, यो धर्म र संस्कारलाई हामी चाहिँ अलिकति प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले, बौद्धिक ढङ्गले हामीले चाहिँ बहस गर्नु जरुरी छ। आज चाहिँ मैले रात बाँडेको छु, ज्ञानबहादुर शाहीले मात्र बाँडेको छ नि। तपाईँ मेरो मंगल थापाको पोस्टमा हामी त कसैले गाली गरेका छैन त, हामीले त त्यहाँको त बगैँचा मेयर होइन माइनोरिटी गरेर, डिएसपीको माइनोरिटी गरेर डिएसपीलाई निवेदन दिएर हामीले राहत वितरण गरेका छौँ भने लोकतन्त्र नेपालको संविधान संवैधानिक अङ्गभन्दा ज्ञानबहादुर शाही ठुलो हो। ठिक छ, उहाँले राहत बाँड्नु ठिक छ, नेपाली जनताको लागि काम गर्नुपर्छ, हामीले प्रशंसा गर्नुपर्छ, तर नियत ठिक भएन, आचरण ठिक भएन, व्यवहार ठिक भएन। जस्तै जसरी एउटा सिडिओ साहबले यदि कुनै पनि व्यक्ति सामाजिक अभियन्ता हैन, समाजलाई माया गर्ने, नेपालको नागरिकलाई माया गर्ने, जो चाहिँ अहिले कोभिड चाहिँ 19 के अरे भाइरसबाट चाहिँ आज चाहिँ विश्वभरि चाहिँ 25 लाखभन्दा माथि चाहिँ नागरिकको के छ सङ्क्रमण भएको छ, 1 लाखभन्दा चाहिँ बढी मानिसहरू के छन् सङ्क्रमित भएको छ भने नेपालमा अहिले 42 जना पुगेको छ, तर नेपालमा एकजनाको पनि मृत्यु भएको छैन नि। किनभने नेपाल सरकारका नेगेटिभ एन्ड पोजिटिभ कुराहरूलाई चाहिँ के अरे अध्ययन गरेर हामीले चाहिँ अगाडि जानुपर्छ। किनभने म त द्वन्द्ववादलाई मान्ने मान्छे हुँ। समाजमा भएका नकारात्मक र सकारात्मक के अरे कुराहरूलाई लिएर त्यसलाई वैचारिक ढङ्गले त्यसलाई चाहिँ के अरे सडकदेखि चाहिँ के अरे सदनसम्म चाहिँ एक किसिमको चाहिँ मेकानिजम बनाएर देश र नेपाली जनताको लागि हामीले खटिनुपर्छ। आज यसरी मेरो एउटा कुरा, ज्ञानबहादुर शाहीको उद्देश्य पनि देश बनाउने हो, हाम्रो पनि के हो, देश बनाउने।
जस्तै
तर देश बनाउने अभियानमा हिजो तपाईँलाई लाग्छ ज्ञानबहादुर शाहीको म धेरै इन्टेन्सन विरोध गर्न पनि चाहन्न, किनभने उहाँको प्रगति होस् होइन, म उहाँलाई शुभकामना दिन चाहन्छु। तर उहाँले चाहिँ गाली गर्ने जुन चाहिँ उहाँको राजनीतिक संस्कारै देखिन्न के सर। उहाँ हाम्रो नेपाली, हाम्रो नेपालको संयोजक जस्तो मान्छेले सिडिओको भन्न पाइन्छ? मैले तपाईँलाई चाहिँ पत्रकारको भन्न पाइन्छ? म अनि यो देशको चाहिँ हिरो भनेर मैले भन्यो भने जनताले के बुझ्छ?
उहाँले चाहिँ राहत बाँड्नु भएको छ, उहाँलाई म मान्छु, सम्मान गर्छु, तर राहत मान्ने नाउँमा आफूलाई हिरोइजम बनाउने होइन। ती ज्ञानबहादुर शाही चाहिँ हिजो चाहिँ कट्टुमा काठमाडौँ आएको मान्छे होइन, हिजो चाहिँ के भाडा तिर्न औकात नभएको मान्छे आज चाहिँ के अरे 50 लाखको कारमा हिँड्छ अनि अर्को छानबिन चाहिँ सम्पत्ति गर्छु भन्छ, भ्रष्टाचारी अभियन्ता भन्छ। अब आफै भ्रष्टाचारमा लिप्त छ, आफै चाहिँ आफ्नो उहाँको सम्पत्ति छानबिन गरौँ नि त, ल उहाँबाट सुरुवात गरौँ ल। यदि देशलाई चाहिँ भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने हो भने, लाने हो भने, ल उहाँ पारदर्शी नेता हो भने, देशको नेता बन्न चाहनुहुन्छ भने, नेपाली जनताको 3 करोड नेपाली जनताको चाहिँ उहाँ नेता बन्न चाहनुहुन्छ भने उहाँबाट पारदर्शी गरौँ।
त्यसो तपाईँको विचारमा भ्रष्टाचार अभियन्ता भए पनि उहाँकैबाट छानबिन गर्दै गर्दै नेताहरूसम्म पुर्याउँ भन्ने तपाईँको चाहना
नेताहरू छ, उहाँबाट सुरुवात गरौँ नि त। किनभने उहाँले चामल दिने कहाँबाट, उहाँको केही के रोजगारी बाटो केही पनि छैन, अरूले सहयोग गरेको छ, मैले ज्ञानबहादुर शाहीले गरे हुन्छ।
हो?
अब मैले चाहिँ मेरो रातमा अरूले गरे होइन नि त, मैले त गरेँ होइन नि त, म त एउटा विद्यार्थी मान्छे हो, मसँग एकवटा चामल किन्ने पनि हैसियत छैन।
हो।
तर के भने एउटा कोअर्डिनेसन गरेर मेकानिजमहरू कहाँ कहाँ छन् नेपाली जनताको लागि काम गर्ने होइन, विद्यार्थीको लागि काम गर्ने।
अहिले एउटा म थोरै कुरा जोड्न चाहेँ, अहिले राहतको नाममा धेरै भ्रष्टाचार पनि भित्रभित्र भइरहेका छन्, यसमा के भन्नुहुन्छ?
भ्रष्टाचार यस्ता ज्ञानबहादुर शाही जस्ता तत्त्वहरूले गरिरहेको छन्। दुईवटा चाहिँ मिडिया छन्, त्यो पुकार र त्यो के अरे नेपाल रविवार भन्ने, यस्ता चाहिँ मिडियाले नेपालको पत्रकारिताको छवि पनि बिगारेको छ है। साथीहरू, हामी सचेत हुनु जरुरी छ, अरूलाई पनि सजग गराउनु के अरे सजग गराउन हामी तयारी छौँ। मिडिया भनेको त राज्यको चौथो अङ्ग हो सर। मिडिया भनेको त मोडर्न सोसाइटीलाई इन्फ्लुएन्स एउटा चाहिँ पार्टमा एउटा विकसित राष्ट्र बनाउने त मिडियाको ठुलो हात हुन्छ नि विश्वमा। कुनै पनि देशलाई चाहिँ अगाडि बढाउनुको लागि त्यहाँको मिडियाको ठुलो हात हुन्छ। तर यहाँ चाहिँ नेपाल देशलाई गर्ने मान्छेहरूलाई पनि के गरेका छन्, बिगारिरहेका छन्, गर्ने नेताहरूलाई के गरेका छन्। अहिलेको चाहिँ हामी जति कुरा जति फुत्ती हान्यो भने के गर्छ होला नि, कब्जरी होला नि अहिलेको सरकार। तर केपी शर्मा ओली जस्तो देशभक्ति राष्ट्रप्रेमी नेता कोही पनि छैन। म तपाईँलाई अब के अरे जानकारी दिन चाहन्छु, किनभने यदि चाहिँ ज्ञानबहादुर शाही केपी ओलीको चाहिँ लेभलमा प्रधानमन्त्री भइदिएको भए उहाँ चाहिँ नेपाली जनतालाई रोडमा गएर मार्न सक्थ्यो क्या। उहाँ त्यस्तो नेचरको मान्छे हो, उहाँ तानाशाह परिणत गाइड भएको मान्छे हो। चाहिँ एकचोटि चाहिँ के अरे करेक्सन हुन अहिले नेपाल सरकारले उहाँलाई पटक पटक दियो के। म त के भन्न चाहन्छु भने अहिलेको सरकारले उहाँ जस्ता तत्त्व पछि लाग्यो भने आफ्नै बदनाम हुन्छ, उहाँलाई बिहे गर्नुपर्छ। म चाहिँ के भने म मंगल थापा जस्ता लगायतका मान्छे उहाँलाई चाहिँ भित्र जेलमा राख्नुपर्ने भन्ने पक्षमा हामी छैनौँ। तर उहाँलाई चाहिँ सबक सिकाएर, लेसन सिकाएर, मेसेज सल्लाह सुझाव दिएर क्रिएटिभ ढङ्गले तपाईँ प्रेजेन्टेसन हुनुहोस्।
हजुर, अझ उहाँलाई जेल चलाउनै हुने हो कि कस्तो के छ?
जेल चलन गरेर उहाँसँग एउटा चाहिँ हामीले फट्याङ्ग्रासँग एउटा फ्याउरासँग लाएर जति फ्याउरा के अरे एउटा किरालाई कोट्यायौँ हामीले गन्ध त्यसको चाहिँ बास्ना त्यसको स्मेल आउन सक्छ। उहाँसँग जब पछि लागेर अहिलेको सरकार, अहिलेको चाहिँ सिडिओ साहब, प्रशासन, नगरपालिका, महानगरपालिका लाग्नुहुन्न के उहाँ भनेको केही पनि होइन। यदि उहाँसँग विचार र भिजन छ भने आगामी दिनमा आउने चाहिँ निर्वाचनमा उहाँले आफ्नो भिजनहरू, आफ्नो विचारहरू नेपाली जनतामा लान सक्नुहुन्छ। उहाँहरूलाई नेपाली जनताले पत्याए हामी स्वीकार्न तयार छौँ, तर लोकतन्त्रलाई सिस्टमलाई मानेर अगाडि आउनु पर्यो, दलीय सिस्टममा आउनु पर्यो नि त। एउटा व्यक्ति कहीँ हुनुहोस्, तपाईँ हेर्नुहोस् त, 2007 सालदेखि राणा शासन विरुद्धमा लडेको नेपाली कङ्ग्रेस आज कहाँ छ यार? जसले चाहिँ लोकतन्त्रमा ल्याउनु उसको हात छ, ऐतिहासिक पार्टी हो क्या, आज कहाँ छ ल भन्नुहोस् त? जनताले उहाँलाई मान्छ कहाँ छ ल? 30 वर्ष के अरे जनयुद्ध लडेर बाबुराम आज कहाँ छ? इन्डिभिजुअल हामी हुने हुँदैन क्या सर, सँग दलीय सिस्टममा आउनु पर्यो। हामी चाहिँ के छ भने अहिलेको सरकार के छ भने हुनुपर्छ भने अहिले अब यो राहत वितरणमा मुलुकको समस्याको समाधान होइन। कोभिड-19बाट अथवा लकडाउनबाट चाहिँ समस्या परेका युवा, ती गरिबका छोराछोरीहरू, किसानका छोराछोरीहरूलाई अब घर जाने वातावरण कसरी बनाउन सकिन्छ, हामी त्यतातिर लाग्नुपर्छ। किनभने अझ लकडाउन चाहिँ थपियो भने नेपाली जनतालाई, नेपाली विद्यार्थीलाई थुप्रै चाहिँ समस्या हुन सक्छ।
लकडाउन थपेर जस्तो छ कि के छ अवस्था?
अब अहिले चाहिँ म चाहिँ अब के छ भने पक्कै पनि अहिले भर्खरै आज चाहिँ हिजो आजबाट त कोभिड-19बाट चाहिँ के अरे सङ्क्रमित हुने सङ्ख्या नेपालमा पनि बढेको छ होइन। यो के अरे दिनदिनै अझ के अरे कोरोना भाइरसबाट नागरिक व्यक्ति सङ्क्रमण भयो भने लकडाउन त थपिनुपर्छ। किनभने अहिलेको सरकारले लकडाउन नियन्त्रण गर्न, कोरोना भाइरसलाई नियन्त्रण गर्न सफल छ। हामीले किन राम्रो कुराको हामीले प्रशंसा गर्नुपर्छ सर। किनभने एउटाको मृत्यु आज अमेरिका जस्तो राष्ट्रमा हेर्नुहोस् त कति 20,000भन्दा माथि नागिसक्यो होइन। इटालीमा हेर्नुहोस् तपाईँ, बेलायतमा हेर्नुहोस्, तर नेपालमा त के छ, एकजनाको मृत्यु पनि भएको छैन। जसरी कोरोना भाइरसलाई हामीले मजाक रूपमा लिने होइन सर, हामी संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ, सेल्फ के अरे क्वारेन्टाइनमा बसेर हामी यसको विरुद्धमा लड्नुपर्छ। अहिलेको समय भनेको कसैलाई गाली गर्ने समय होइन, म भन्न चाहन्छु तपाईँलाई। अहिलेको समय भनेको सिङ्गो राष्ट्रको लडाइँ भनेको कोरोना भाइरस विरुद्धको लडाइँ हो। यो लडाइँमा, यो महान चाहिँ लडाइँमा, यो महासागरको लडाइँमा सम्पूर्ण चाहिँ पत्रकार साथीहरू, सामाजिक अभियन्ताहरू, विभिन्न पार्टीका चाहिँ दिग्गज व्यक्तिहरू एकजुट भएर कोरोना भाइरसलाई कसरी रोकथाम नियन्त्रण गर्न सकिन्छ, हामी त्यो अभियानमा लाग्नुपर्छ। आज ज्ञानबहादुर शाहीलाई गाली गरेर हामी केही पाउनेवाला हुन्छ भने कसैलाई गाली दिने टाइम होइन क्या सर। अहिलेको समय भनेको सिङ्गो राष्ट्रको लडाइँलाई कसरी कोरोना भाइरस मुक्त देश बनाउने, कोरोना भाइरस मुक्त नागरिक कसरी बनाउने, हामी त्यो अभियानमा लाग्नुपर्छ। आज मलाई लाग्छ म एउटा यो देशको के अरे युवा, यो देशको चाहिँ एउटा चाहिँ माया गर्ने युवा भएको नाताले के भन्न चाहन्छु भने आज प्रवासमा बसेका साँच्चै ती किसानका छोराहरू, ती प्रवासमा बसेका नेपाली नागरिकहरूले विभिन्न खाले चाहिँ पीडाहरू अहिले भोगिरहेको छ। नेपाल सरकारले चाहँदा चाहँदै पनि जुन खालको एउटा चाहिँ इन्टरनेसनल रुल्स कोरोना भाइरसको थ्योरी अनुसार आफ्नो चाहिँ अहिले चाहिँ कन्ट्रीबाट अरू कन्ट्रीमा जानुपर्ने कुन जुन किसिमको एउटा चाहिँ सिस्टम छ, त्यो सिस्टमलाई रहेर हामी मानेर अगाडि बढ्नुपर्छ। र अहिले अमेरिकामा नेपाली नागरिकहरूले थुप्रै चाहिँ समस्या भोगेको छ, त्यो समस्यालाई पनि अहिलेको नेपाल सरकारले मध्यनजर गरेर सरकार राखोस् भन्न चाहन्छु। तपाईँ उत्तरको के अरे दक्षिण कोरिया पनि समस्या छ, साउदी अरबमा समस्या छ, भारतमा प्रवासमा बसेका नेपाली नागरिकहरू भारतको र नेपालको सिमानामा भोग भोग्दै पढ्नुपर्ने जुन स्थिति छ, यो स्थितिलाई पनि सबै सामाजिक अभियन्ता, तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरूलाई के अपिल गर्न चाहन्छु भने अब हाम्रो सिङ्गो चाहिँ अभियान के हुनुपर्छ भने प्रवासमा बसेका नेपाली दाजु र देशमा चाहिँ देशभित्रमा बसेका नेपाली नागरिकहरू, ती किसानका छोराहरूलाई कसरी चाहिँ, ती विद्यार्थीहरूलाई कसरी चाहिँ भोकबाट चाहिँ बचाउने र कोरोना भाइरसबाट बचाउने त्यो अभियानमा हामी लाग्नुपर्छ।
अब
किनभने
यो लकडाउन सहज गर्नको लागि के गर्नुपर्छ सरकारले? अब तपाईँको केही राय?
अब लकडाउनले अब नेपाल सरकारले त थुप्रै काम गरिसकेको छ, विभिन्न किसिमका नाकाहरू अरे सिमानामा चाहिँ नेपालसँग जोडिएका सिमाना, भारतको के अरे सिमानाहरू अहिले लकडाउन चाहिँ के अरे बन्द गरेको छ। पक्कै पनि यो नेपाली जनताको पक्षमा छ होइन। पछिल्लो समयमा भोकमरी भएका जुन खाललाई एउटा राहत दिएको छ होइन, त्यो चाहिँ राज्य कोषमा जम्मा गरेर चाहिँ राज गरेर नेपाली जनतालाई जुन खालको एउटा चाहिँ सहयोग गरेको छ, पक्कै पनि हामीले यसलाई चाहिँ हार्दिकतापूर्वक अपिल गर्न के अरे धन्यवाद दिनुपर्छ। जुन चाहिँ कोरोना भाइरसबाट विरुद्ध लड्नको लागि प्रदेश प्रदेशमा चाहिँ ल्याबहरू स्थापना गरेको छ होइन। प्रत्येक चाहिँ प्रदेशमा डक्टरहरू मेकानिजम, विशेषज्ञ डक्टरहरूको टोलीहरू त्यहाँको नागरिकको चाहिँ सुरक्षा उपचारको लागि, उनीहरूको जीवन रक्षाको लागि चाहिँ जुन खालको एउटा मेकानिजम, एउटा विज्ञ टोली पठाएको छ, पक्कै पनि यो नेपाली जनताको पक्षमा छ। रात चाहिँ उनले चाहिँ नेपाल सरकारले प्रत्येक चाहिँ गाउँपालिकामा पैसा छुट्याएको छ होइन। यो पैसालाई त्यहाँको चाहिँ पद के अरे जनप्रतिनिधिहरूले भ्रष्टाचार नगरिदिनु म तमाम चाहिँ के अरे ती चाहिँ के अरे रिप्रेजेन्टेटिभ, पिपल रिप्रेजेन्टेटिभका चाहिँ उपमेयर, नगर प्रमुख होइन, वडा अध्यक्षलाई म के अपिल गर्न चाहन्छु भने अहिले यो लुट्ने समय होइन साथीहरू, भ्रष्टाचारहरू केही साथीहरू गरेका छन् भन्ने कुराहरू मैले पाएको छु। त्यस्ता चाहिँ अब यो अहिलेको नेपाली जनतालाई लुट्नु भनेको आफ्नी आमालाई लुट्नु हो, आफ्नो चाहिँ नेपाल राष्ट्रको चाहिँ पहिचानलाई, स्वाधीनतालाई, राष्ट्रिय के अरे एकतालाई चाहिँ लुट्ने प्रयास नगरिदिनु हुन म जनप्रतिनिधि साथीहरूलाई, पिपल रिप्रेजेन्टेटिभ साथीहरूलाई म हार्दिकपूर्वक अपिल गर्न चाहन्छु, भन्न चाहन्छु।
हामी अस्ति अब केही दिन अगाडि हामी मिडियाहरूमा अनेक विभिन्न यो राहत सम्बन्धी हामीले अब राहत सम्बन्धी भ्रष्टाचार भएको, राहतमा अनियमितता भएको, जस्तै यो राहत वितरणमा अब राहत पाउनुपर्ने व्यक्तिले राहत नपाएको कुराहरू पनि हामीले धेरै सुन्यौँ। राहतको नाममा कुहिएको चामल पनि वितरण गरेको सँगै यो चामल लुकाएको समाचार पनि हामीले देख्न पायौँ वडा प्रतिनिधिहरूले पनि। यसमा हजुर के भन्न चाहनुहुन्छ?
अब ती दानवहरूलाई म के भन्न चाहन्छु, पहिला मानव भनेको के हो, मानवको डिफिनेसन र परिभाषा के हो त्यो पढ्नुहोस् के। हामीले ए भन्ने मान्छेले चाहिँ यो समाजमा बाँच्न चाहन्छ भने बी भन्ने पनि उसकै बाँच्न चाहन्छ के। किनभने अहिले त्यो खालको जुन खालको चाहिँ मैले भने राहत वितरणमा तमाम चाहिँ अनियमितता गरेका यस्तै सामाजिक अभियन्ताहरूले गरेको छ, यो तत्कालका करेक्सन हो। त राहत वितरण नाउँमा अनि कुहिएको चामल पठाउने यस्तो चाहिँ कार्य हामीले गर्नुहुन्न। किनभने हामी निस्वार्थ तरिकाले नेपालको जनतालाई, नेपालको नागरिकलाई, नेपालको विद्यार्थीलाई, किसानका छोराहरूलाई निस्वार्थ तरिकाले प्योर शुद्ध भएको चाहिँ सामग्रीहरू, राहतहरू हामीले उपलब्ध गराउनुपर्छ। यदि त्यो चाहिँ जनप्रतिनिधिले चाहिँ राहत आएको, जनताको नाउँमा राहत आएको चाहिँ लुकाउने कार्य गरेको छ, ठग्ने काम गरेको छ भने त्यस्ता चाहिँ अराजकतावादी र छाडातन्त्रवादी र भ्रष्टाचारीवादीबाट के अरे चिन्तनबाट चाहिँ गाइड भएका साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने अहिले यो कसैलाई लुट्ने चाहिँ समय होइन। तपाईँहरूले त्यो किसिम
यहाँले अहिले भनेर भन्नुभयो नि, यो शब्दमा मैले फेरि पनि एउटा पोइन्ट थपिहालेँ।
हजुर
अहिले यो लुट्ने समय होइन, हामी कोरोना भाइरसको त्रासमा रहेका छौँ, दिन प्रतिदिन सङ्क्रमण बढ्दो स्थितिमा छ। यो कोरोना भाइरसको सङ्क्रमणको अन्त्य भइसकेपछि नै लुट्न पाइने हो?
होइन भन्ने होइन, भन्न म thank you so much, तपाईँको क्वेसनलाई चाहिँ धन्यवाद दिन चाहन्छु, तपाईँको बौद्धिक प्रश्नलाई म सम्मान गर्न चाहन्छु।
अघि तपाईँले अहिले भन्नुभयो।
यदि चाहिँ जति चाहिँ क्यान्सर शरीरको स्वास्थ्यको लागि खराब हुन्छ त्योभन्दा डेन्जर भनेको भ्रष्टाचार हो सर देशको लागि। एउटा क्यान्सर रोगले एउटा मान्छेलाई कोल्याप्स गर्छ भने तर भ्रष्टाचारहरूले सिङ्गो राष्ट्रको पहिचानलाई के गर्छ? कोल्याप्स गर्छ, समाप्त पार्छ। यस्ता तत्त्वहरूलाई जो चाहिँ भ्रष्टाचारी भनेका हाम्रो देशको शत्रु हो, समाजको शत्रु हो, राष्ट्रिय एकताको भौगोलिक अखण्डताको के हो? शत्रु हो। यस्ता शत्रुहरूलाई हामीले चाहिँ कारवाही गरेर कानुनको दायरामा ल्याएर फाँसीको सजायसम्म चाहिँ दिन हामी तयार हुनुपर्छ। त्यो किसिमको विधेयक, त्यो किसिमको संविधान, त्यो किसिमको कानुन नेपालमा आउन जरुरी छ। किनभने भ्रष्टाचारी जस्तो महाअपराधी विश्वमा कुनै पनि होइन सर। हामी रोगलाई नियन्त्रण गर्न सक्छौँ, डाक्टरहरूको चाहिँ मेकानिजम टोली चाहिँ के अरे तयार गरेर हामी रोगलाई चाहिँ नियन्त्रण गर्न एकैछिनमा चाहिँ के अरे हामी निर्मूल के अरे नियन्त्रण गर्न सक्छौँ। तर भ्रष्टाचारी भनेको चाहिँ हामी त्यो छिट्टै चाहिँ हामी नियन्त्रण गर्न सक्दैनौँ। त्यो चाहिँ भाइरस हो, समाजको भाइरस हो, देशको भाइरसलाई हामी तपाईँ चाहिँ आफ्नो ठाउँबाट के गर्न सकिन्छ हामी लाग्नुपर्छ। किनभने
भ्रष्टाचार गर्ने यो कोरोना भाइरस भन्दा पनि ठुलो भाइरस हो भन्ने
हो भ्रष्टाचार भनेको कोरोना भाइरसभन्दा ठुलो भाइरस हो। यस्ता भाइरसहरूलाई देश सिद्ध्याउँछ, कोलाप्स गर्छ, समाप्त पार्छ।
देश सिद्धाउँछ यसले।
सिद्ध्याउने मात्र होइन, तपाईँ आज चाहिँ के अरे 21 सेन्चुरीको एउटा देश जसले नेपालमा अहिले भ्रष्टाचार गरेका धेरै साथीहरूलाई म के अपिल गर्न चाहन्छु भने भ्रष्टाचार गर्नु भनेको आफ्नो आमालाई चाहिँ लुटे जस्तै हो क्या। हामी भ्रष्टाचार गर्नुहुन्न क्या। भ्रष्टाचार भनेको देशको शत्रु हो, समाजको समृद्धिको शत्रु हो, विकासको शत्रु हो, उन्नतिको शत्रु हो। यो शत्रुलाई कसले पनि उच्चारण गर्न हामीले माहेर हुनुहुन्न, यसलाई चाहिँ डिस्करेज गर्नुपर्छ भन्न चाहन्छु। किनभने आज हाम्रो के अरे उद्देश्य भनेको देश समृद्ध नेपाल, सुखी नेपालका चाहिँ अभियान के अरे पोलिसी, सिद्धान्त, सिस्टमहरूलाई, रुल्स एन्ड रेगुलेसनहरूलाई कसरी चाहिँ हामीले चाहिँ अगाडि बढाउने, देशलाई कसरी उन्नति बनाउने, कसरी समृद्धि बनाउने, कसरी प्रगति र विकासोन्मुख राष्ट्र बनाउने विश्वको चाहिँ हाराहारी कन्ट्रीमा भन्ने चाहिँ हामी त्यो अभियानमा लाग्नुपर्छ सर। किनभने आजको राष्ट्रको लडाइँ भनेको चाहिँ के हुनुपर्छ भने कोरोना भाइरससँग हामी विजय गर्छ, प्राप्त गर्नैपर्छ, जसरी पनि हामीले गर्नैपर्छ। अहिलेको लडाइँ भनेको हाम्रो तत्कालको लडाइँ भनेको अहिलेको इस्युज भनेको कोरोना भाइरस हो अर्थात् कोभिड-19 हो। कोभिड-19लाई कसरी चाहिँ नियन्त्रण गर्ने, रोकथाम गर्ने, हामी त्यो अभियानमा लाग्नुपर्छ। हामी अहिले प्रोपागन्डातिर लाग्ने होइन, एक अट्टा चामल बाँडेको छ, मैले चाहिँ 200 चाहिँ बोरा बाँड्ने भनेर जुन खालको चाहिँ हिरोइजम छ, यो हिरोइजम पछि नलागिदिन म नेपालका के अरे नेपालका नागरिकहरूलाई म अपिल गर्न चाहन्छु।
यहाँले पनि अहिले राहतको नाममा विभिन्न सामाजिक कार्य गर्दै हुनुहुन्छ। यहाँले राहत कहाँबाट सङ्कलन गर्नुभएको छ? अन्य सर्वसाधारणहरूलाई
अब मलाई के हुन्छ भने हामी राहत कहाँबाट सङ्कलन गरेका छौँ भने ध्रुव सुन्तलीले हामीलाई सहयोग गर्छु भनेको थियौँ, हामीले पीडा राखेका थियौँ विभिन्न मिडिया मार्फतमा, सामाजिक सञ्जालमा। आज चाहिँ विद्यार्थीलाई चाहिँ यहाँ समस्या परेको छ भनेको छु, अनि के अरे भनेको छु होइन, अनि उहाँको पहलमा हामीले बाँडिदिने हो के सर, हाम्रो एक कुनै हुँदैन, हामीले उहाँकै अगाडि राखेर बाँडिदिने हो। उहाँ चाहिँ के अरे रहँदासम्म हामी त्यो चामल वितरण गरिदिने हो, पछि उहाँ पनि जानुहुन्छ, हामी जान्छौँ, हाम्रो केही अनियमितता छैन। शिखरदेवका साथी के अरे हाम्रो चाहिँ आन्दोलित दाई चाहिँ हाम्रै अनुराग चाहिँ पहलमा चाहिँ के अरे शिखरदेवको साथीहरू केशव शर्मा, जीवन चौधरीले निस्वार्थ तरिकाले उहाँले सबै अगाडि आएर मिडिया ल्याएर हामी पारदर्शी ढङ्गले वितरण गरेका छौँ। हामीले कोठा राख्ने काम गरेका छैनौँ। नगरपालिकालाई अब अपिल गरेका छौँ, किर्तिपुर नगरपालिकाले उहाँले सहयोग गरेको छ। मङ्गल तपाईँको चाहिँ पीडामा आएका सम्पर्क मान्छेहरूलाई हाम्रो चाहिँ कन्ट्याक्टमा ल्याउनुहोस्, हामी राहत बाँड्न तयार छौँ, घर घरमा राहत दिन तयार छौँ भनेर जुन खालको त्यहाँको चाहिँ मेयरले होइन रमेश महर्जनले, उपमेयर सरस्वती खड्काले जुन किसिमको एउटा कमिटमेन्ट प्रतिबद्धता गरेको छ, पक्कै पनि उहाँको चाहिँ कामलाई हामीले सम्मान गर्नुपर्छ। किनभने राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने बानी हाम्रो हुनुपर्छ।
ज्ञानेन्द्र बहादुर शाहीको गतिविधिलाई यहाँहरूले औँला उठाइरहँदाखेरि यति बेला यहाँहरूले समाज हितका निमित्त, सर्वसाधारण हितका निमित्त यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने सावधानी अप्नाइरहँदाखेरि, सर्वसाधारणले लकडाउनको पालना गरिरहँदाखेरि सरकारले 80 करोडको राहत चाहिँ उपलब्ध गराइसकिएको छ, 80 करोड चाहिँ छुटिसकेको छ भन्ने किसिमको प्रधानमन्त्रीद्वारा नै त्यो सन्देश जारी छ। त्यो खबरहरू हामीले सुनेका छौँ। तपाईँहरूले यसरी हात फैलाउँदै जनसेवाका निमित्त राहत बाँड्दै हिँड्नुपर्ने स्थिति हो। 80 करोड कता गयो? यो यहाँहरूले केही आलोचना गर्नुभएको छ? यतातिर पनि त ध्यान दिउँ न हामी।
अब यसो छ, 80 करोड पक्कै पनि यदि चाहिँ मलाई त्यो अध्ययन छैन, 80 करोड आज सामाजिक सञ्जालमा चाहिँ हालेको थिएँ स्टाटस थुप्रै साथीहरूले, मिडियाले पनि हालेको थिए। तर म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि नेपाली जनताको लागि काम गरेको छ, हामीले मान्नुपर्छ कि सर। आज प्रदेश प्रदेशमा चाहिँ डक्टरहरू कोरोना भाइरस नियन्त्रण गर्नको लागि पठाएको छ, राहत पठाएको छ होइन। प्रत्येक के अरे नगरपालिकामा गाउँपालिकामा राहत के अरे बजेटहरू पठाएको छ, प्रत्येक नागरिकहरूलाई उपचार गरेको छ। तपाईँ चाहिँ अस्ति मात्र चाहिँ एउटा चाहिँ हुम्लामा चाहिँ एउटा के अरे भिडबाट लडेकी माघी खड्कालाई चाहिँ अहिलेको सरकारले कोहलपुर मेडिकल हस्पिटलमा फेरि चाहिँ उपचार गरेको छ। अहिलेको सरकारले गरेको छ नि, त्यो कुनै व्यक्तिको उसमा छैन नि त, बाँडिरहेको छ, डिस्ट्रिब्युसन गरेको छ होइन। त्यो किसिमको प्रुफ छ भने नेपाली जनताले कारवाही गर्नुपर्छ। अहिलेको सरकार जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, देशको स्वाधीनताको पक्षमा छ, नेपाली नागरिकलाई चाहिँ कोरोना भाइरस मुक्त चाहिँ नागरिक बनाउने भन्ने पक्षमा छ। जसरी पनि यो चाहिँ के अरे अभियानमा हामी जित्नेछौँ भनेर पटक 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 होइन दुई तिहाई सरकारका प्रधानमन्त्री लागिरहनु भएको छ, खटिरहनु भएको छ। उहाँलाई जनताको विषयमा के अरे गम्भीर चासो छ, चिन्ता छ। यो चिन्तालाई हामीले सम्मान गर्नुपर्छ के सर। यो ज्ञानबहादुर शाही मान्छेलाई धेरै भ्यालु नगरौँ के। यो ज्ञानबहादुरको प्रश्न ल्याउनुहुन्छ, मलाई त यो वाक्क लागिसक्यो क्या, को र भने उहाँ।
यतिखेर ज्ञानबहादुर शाहीको भ्यालु गर्ने कुरा होइन, हामी मिडियामा उहाँको चर्चा परिचर्चालाई मात्रै प्रोत्साहन गर्दैनौँ है।
हो
तर यतिखेर राज्यबाट छुटिएको 80 करोड सर्वसाधारणले पाउनु पर्यो नि त।
पाएको छ, पाउनुपर्छ,
दिन प्रतिदिन भोक भोकै छौँ भनेर हात फिजाउँदै मिडियाहरूमा चाहिँ सर्वसाधारणहरूको कोहलो देखिरहनु भएको छ नि त यहाँले।
हो पक्कै। अब पक्कै तपाईँको एउटा यो चाहिँ इम्पोर्टेन्ट प्रश्नलाई म धन्यवाद दिन चाहन्छु। तपाईँ जस्ता चाहिँ पत्रकारलाई सम्मान दिन चाहन्छु, रेस्पेक्ट गर्न चाहन्छु, जो चाहिँ निमुखा गरिबीका विषयमा चाहिँ क्वेसन गर्नुहुन्छ, आवाज कलम चलाउनुहुन्छ, समाचार लेख्नुहुन्छ। पक्कै पनि तपाईँको एउटा राज्यको चौथो अङ्गको मिनिङ बुझेको छु मैले, एक्जिस्टेन्ट र आइडेन्टिटी पहिचान बुझेको मान्छे हुँ। अब के भन्न चाहन्छु भने अहिलेको सरकार नेपाली जनताको पक्षमा काम गरेको छ होइन। कोभिड-19बाट कसरी नेपाली जनतालाई जीवन रक्षा सुरक्षा गर्ने, कसरी उनलाई चाहिँ बचाउने भन्ने पक्षमा अहिलेको सरकार छ, लागिरहेको छ। अहिलेको सरकार दही जमाएर बसेको छैन। सरकारले मैले यो गरेँ ऊ गरेँ भन्दै जाने हो त, त्यो त जनताले फिल गर्ने कुरा हो नि। ज्ञानबहादुर शाही जस्ता मानसिकता मान्छे होइन क्या सर। हामीले यत्रो रात म भन्छ 10,000 हामीले मास्क वितरण गऱ्यौँ अस्ति होइन, जो चाहिँ पाइरहेका थिएन।
हजुर,
हामीले प्रोपागन्डा हामी गर्न सक्दैनौँ भने हामीले मिडिया आउनु पर्यो, हामीले गरेको कामहरू सबैले बुझाएको छ, विद्यार्थीले बुझाएको छ, कीर्तिपुर नगरवासीका र देशैभरिका चाहिँ जनताले बुझाएको छ भनेर मैले पटक पटक चाहिँ मिडियालाई भनेको छु। तपाईँ नआउँदा पनि हुन्छ, यदि उहाँ इन्टरभ्यू लिनुहोस् भने उहाँको लिनुहोस्, पब्लिक हो होइन। त्यहाँ चाहिँ लाइन लागेको हुन्छ नि त रात लिनुको लागि। मैले अस्ति मात्र के अरे हजार हजार रुपियाँ त्यो के अरे उहाँ बाँडेको छु, त्यो हाम्रो चाहिँ के अरे के पहाडी, नारायण पहाडीलाई कोही मृगौला पीडित हुनुहुन्थ्यो उहाँ, उहाँलाई चाहिँ मैले प्रत्यक्ष, मैले त केही गरेँ नि त, मिडिया म पनि बोलाउन सक्थेँ नि त होइन। तपाईँलाई के अरे पिएनपी मिडियालाई मङ्गल सरले पैसा सहयोग गरे है गरेन भनेर सोध्न सक्नुहुन्छ। तर हाम्रो के भने स्वार्थ हुँदैन के, रात दिए पनि भने हामीले दिए हौँ भन्ने क्या, यदि रातका फोटोका हाले पनि
होइन होइन मङ्गलजी, यहाँहरूको यो क्रियाकलाप, यहाँहरूको यो त्याग र सहयोगप्रति हामी सल्युट प्रकट गर्दछौँ। यति बेला प्रश्न यो मात्रै हो कि हामीले राज्य तहबाट निकासा भएको रकम चाहिँ अथवा राहत चाहिँ सर्वसाधारणले उपभोग गर्न किन पाएनन्? दिन प्रतिदिन जनगुनासाहरू आइरहेका छन्।
पाएको छ त सर तपाईँले होला नि त।
80 करोडले अहिले काठमाडौँबाट कति नेपालीहरू भ्याली बाहिर गइसकेका छन्, कसैको आफ्नो ब्याकअपबाट नै बस्ने स्थिति छ। 80 करोड भनेको यहाँ हो त, यहाँले कसरी आलिङ्गन गर्नुभएको छ कि?
यहाँ सुन्नु, 80 करोड भन्ने मलाई अध्ययन छैन, रियल आएको छ कि छैन त्यो अध्ययन हुनु पऱ्यो कि पहिला।
प्रधानमन्त्रीज्यूले 80 करोडको राहत वितरण गरिसकेका छौँ भनेर उहाँले आफ्नो सम्बोधनमा उल्लेख गर्नुभएको छ।
हो भने म उहाँलाई चाहिँ सम्मान गर्छु। उहाँले हो भने देशभरिका बजेट पनि कहाँबाट पठायो नि त? बजेट पठाएको छैन भने प्रत्येक नगरपालिकामा गाउँपालिका बजेट पठाएको छैन। 12 12 1 1 करोड चाहिँ के अरे ऊ पठाएको छ, के अरे बजेट पठाएको छ। हो त्यहाँको त्यो पठाएको रकमले त्यहाँको जनप्रतिनिधिहरूले नेपाली नागरिकको पक्षमा काम गर्नु पर्यो कि सर, उपचार गर्नु पर्यो भने कुरातिर
यहाँको भनाइअनुसार जनप्रतिनिधिहरूले अहिलेसम्म नागरिकको हिसाबमा काम गरेनन्, नागरिक
काम गरेको छ, केही चाहिँ आएका छन् मिडियाहरूमा होइन, त्यस्ता चाहिँ साथीहरूले काम पुरै होइन गरेको छ, 100%मा 90%ले गरेको छ।
अब यतिखेर तपाईँको तर्फबाट सचेत गराउने, खबरदारी गर्ने यदि आवाज बुलन्द गरौँ यति बेला यो मिडियाबाट,
म तपाईँको यो मिडिया मार्फत हेरिनुभएका तमाम चाहिँ नेपालका बौद्धिक दर्शकहरूलाई, नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँले त्यहाँको आफू बसेको गाउँपालिका, नगरपालिका, वडा अध्यक्षमा गएर सरकारले हामीलाई के अरे हाम्रो राहतको लागि, हाम्रो कोरोना भाइरसको बाट बच्नको लागि नेपाल सरकारले राहत वितरण गरेको छ, खै राहत भनेर त्यहाँको जनप्रतिनिधिहरूलाई खबरदार गर्नुहोस्, कारवाही गर्नुहोस्, आवश्यक परे भौतिक कारवाही गर्नुहोस्। किनभने यो यदि त्यो किसिमको अनियमितता त्यहाँको जनप्रतिनिधिले गरेको छ, प्रुफ छ, त्यो भेटाइयो भने उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। म भन्न चाहन्छु नेपाली जनताले कारवाही गर्नुपर्छ सडकमा ल्याएर त्यो खालको अभियन्ता गरेको छ भने। प्रत्येक नागरिकलाई म के अपिल गर्न चाहन्छु भने त्यहाँ गाउँपालिकामा नेपाल सरकारले चाहिँ बजेट चाहिँ कोभिड-19को नियन्त्रण र रोकथामको लागि चाहिँ बजेट पठाएको छ। त्यो बजेटको लेखाजोखा गर्ने नेपाली नागरिकको के हो, तर्क के अरे कर्तव्य हो, रेस्पोन्सिबिलिटी हो, इथिक्स हो, नैतिक हो। के अरे स्वास्थ्य सामग्रीहरू पाएको छैन भने तपाईँहरूले यो मिडिया मार्फत हेरिनुभएका साथीहरूले क्वेसन गर्नु कि नेपाल सरकारले तपाईँहरूलाई बजेट पठाएको छ, त्यसको लेखाजोखा हिसाब किताब प्रत्येक किसानको छोराले, पढ्न जान्ने किसानको छोराहरूले पनि लेखाजोखा त्यसको अनुसन्धान अध्ययन गर्न पाउनुपर्छ। त्यो अध्ययन गर्ने क्रममा कुनै पनि नगर प्रमुखले, वडा अध्यक्षले तानाशाह प्रतिविधि देखायो भने त्यस्तालाई सडकमा आएर जुत्ताको माला लगाएर नेपाली जनताले भाँडे कारवाही
यही पेरिफेरीमा म फेरि पनि प्रसङ्ग जोड्छु।
गर्नुपर्छ।
राज्यले यो कोरोना रोकथामका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र समस्यामा पर्नुहुने जनताका निमित्त पनि महत्त्वपूर्ण भूमिका, उहाँहरूको रोजीरोटी यति बेला गुमिरहेको अवस्थामा राहत वितरण गरेर राम्रो काम गरिरहेछ, प्रशंसनीय काम गरिरहेछ।
एकदमै
यहाँको भनाइअनुसार हामीले अघि बोलिरहँदाखेरि पनि यही नै बुझेका छौँ, होइन?
हजुर,
यही बोल्नुभयो नि, राज्यले राम्रो गरेको छ, अहिलेको सरकारले गरेको छ।
एकदमै गरेको छ। लकडाउन सँगसँगै नेपाली जनतालाई
यतिखेर राज्यले गर्दा गर्दै तपाईँ आफैले चाहिँ राहत वितरण गर्नुपर्ने अवस्था के थियो त? त्यत्रो
सुन्नुहोस् न, अब राज्यले के हो भने म यो देशको नागरिक भएकोले, सचेत युवा भएको नाताले के भन्न चाहन्छु भने जुन खालको मेरो सम्बन्ध म माथि पनि आश गरिरहेका छन् नि त। किनभने मलाई चिन्ने साथीहरू, म त अब हिजोको कुरामा मेरो हरेक अब एउटा पहिचान देखेर होला अथवा केही राम्रो मान्छे, इनोसेन्ट मान्छे भएर होला, दाइ हामीलाई चाहिँ समस्या छ हुन्छ, मैले नेपाल सरकारका अनुराग समितिका चाहिँ सङ्गठनका साथीहरूलाई पनि राहत योको लागि के अरे हार्दिक अनुरोध गर्दाखेरि आज अनुराग सेवी सङ्गठनले पनि बानेश्वरमा बाँडेको छ। मैतीदेवीमा विभिन्न चोकमा चाहिँ भोकमरीबाट चाहिँ के अरे पीडित भएका नागरिकलाई राहत उपलब्ध गराएको छ। अब म किन लागिरहेको छु भने अब मैले पनि मेरो तर्फबाट अब सरकारले देला मात्र खाएर मैले अब भनेर हुँदैन के सर, सरकारले घरमै आफूले लाग्नु पऱ्यो के, हरेक क्षेत्रबाट आफूले कति 1 रुपियाँ सहयोग गर्ने हो भने आफ्नो लेभल अनुसार, हैसियत अनुसार हामीले नेपाली जनताको लागि, नेपाली नागरिकको लागि हामी लाग्नुपर्छ। तपाईँ किन लाग्नुभयो भन्ने प्रश्न होइन के, हामी यो देशको सचेत नागरिक, युवा, विश्व बुझेको, समाज बुझेको, राजनीति बुझेको, देश बुझेको, समस्या बुझेको, दुःख बुझेको युवाले एकअर्काको चाहिँ के अरे समस्यामा हामी हातमालो चाहिँ कन्सिलिएसनको भावना, उही फिलिङ हामीको भावना राखेर अहिले तत्काल चाहिँ के अरे लकडाउन सँगसँगै चाहिँ समस्या परेका चाहिँ तमाम नागरिकका चाहिँ पीडाहरूलाई हामीले मध्यनजर गरेर अगाडि बढ्नुपर्छ।
यो समयमा मैले प्रसङ्ग कोट्याउन खोजेको यहाँले धेरै नै आफ्नो तर्फबाट व्यक्त गरिसक्नु भएको छ। जनप्रतिनिधिहरूलाई यसरी 80 करोड चाहिँ राहत चाहिँ सरकारद्वारा छुट्याइरहँदाखेरि तपाईँको चाहिँ गाउँपालिका नगरपालिकातिर आइरहँदाखेरि चाहिँ जनगुनासाहरू किन आइरहे, होइन? यो विषयवस्तुलाई केन्द्रित गरेर खबरदारी पनि गरिसक्नु भएको छ। जनताको अधिकार हो। यदि त्यस्तो नराम्रा कामहरू जनप्रतिनिधिहरूबाट भएका छन् भनेदेखि, अनियमितता भएका छन् भनेदेखि तपाईँले ठोक्न सक्नुहुन्छ। जनतालाई यही आह्वान गर्नुभयो आम जनमानसलाई, होइन?
हजुर हजुर,
यो बडो एउटा घटलाग्दो कुरो। यहाँले आम जनताहरूलाई त्यो एउटा भनौँ न आग्रह पनि गर्नुभयो, तपाईँहरूको अधिकारको कुरा हो। 80 करोड यदि छुटिएको छ भनेदेखि प्रत्येक गाउँपालिका नगरपालिकामा पुगेको छ भनेदेखि यसरी गर्नुहोस् भनिरहँदाखेरि मैले भन्न खोजेको चाहिँ प्रश्न चाहिँ यहाँ हो कि तपाईँलाई राहत कलेक्सन गरेर नबाँड्नुहोस् भन्न खोजेको होइन, यसरी गलत नबुझियोस्। यतिका चाहिँ नि राहतका निमित्त बजेट छुटिरहँदाखेरि चाहिँ तपाईँले आफै पनि त्यो अभियान त बन्न सक्नुहुन्थ्यो नि त। 80 करोड खोइ यसरी चाहिँ बाँडफाँड भएन, जनगुनासोहरू आइरह्यो भनेर पनि त तपाईँले आफ्नो एउटा अभियानलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्थ्यो नि त। यो किन भएन? यहाँ आफैले चाहिँ पाइला किन अगाडि तेर्साउनु पर्यो?
अब मैले भनेको छु, मैले पटक पटक सरकारका चाहिँ एउटा चाहिँ गरिमामय पदमा बसेका मन्त्रीहरूलाई म गाली सल्लाह त्यो भयो, यदि त्यो किसिमको भएन भने मैले भने नि नेपाली जनताको पक्षमा अहिलेको सरकारले काम गरिरहेको छ, हिजोका दिनमादेखि पनि गरेको छ, विगतका दिनमा पनि गरेको छ।
निकासा भएन भनेर भनिन, सरकारबाट 80 करोड निकासा भयो भयो
तर केही मिस्टेक अहिलेको सरकार पुरै दुधले नुहाएको म भन्न सक्दैन, कमजोरीहरूसँग हुन सक्छन्, तर कमजोरीबाट लेसन सकेर के अरे सिकेर करेक्सन गरेर नेपाली जनताको लागि हामीले काम गर्नुपर्छ। हाम्रो उद्देश्य जति चर्का बौद्धिक बहस गरे पनि जनकजी तपाईँको प्रश्नलाई म सम्मान गर्छु, तपाईँको पक्कै पनि विचार, तर्क, आर्गुमेन्ट नेपाली जनताको पक्षमा छ होइन। तपाईँ एउटा प्रोफेसनल पत्रकार हो, तपाईँको चाहिँ छवि उहाँलाई, तपाईँको क्षमता उहाँलाई, तपाईँको पहिचानलाई, तपाईँको चाहिँ जुन कलमको त्यो चाहिँ पावरफुललाई म रेस्पेक्ट गर्न चाहन्छु होइन, तपाईँले गरेको प्रश्नलाई म मान्न चाहन्छु। तर के भने जनगुनासो आएका छन्, यी जनगुनासोलाई नेपाल सरकारले पनि ध्यान दियोस्, गम्भीर होस्। पक्कै पनि प्रत्येकका चाहिँ आवाजहरूलाई समेटेर बुझेर उनीहरूको आवाजलाई सम्बोधन गर्ने प्रयासमा अहिलेको सरकार लागिरहेको छ र लाग्नुपर्छ भन्न म चाहन्छु। किनभने आजको अहिलेको समस्या भनेको हाम्रो ग्यासको समस्या छ, रियल समस्या ग्यासको समस्या छ, के अरे सधैँ दिनहरूमा चाहिँ सामान उपलब्ध सजिलै तरिकाले चाहिँ पाइरहेका छैनन्, कोही चाहिँ भोकै सुतिएको अवस्था छ, कोही चाहिँ औषधि नपाएर तडपिएको चाहिँ अवस्था छ, सिचुएसन छ, कोही चाहिँ ट्याब्लेट नपाएर रोइरहेको अवस्था छ, कोही चाहिँ घरमा सजिलै चाहिँ सहज ढङ्गले जाने स्थिति नबनेको कारणले रोइरहेको छ।
छैनन्।
यी साइकोलोजीहरूलाई, यी मनोविज्ञानहरूलाई अहिलेको सरकारले बुझ्नुपर्छ म भन्न चाहन्छु सर। किनभने अहिलेको राहत बाँड्ने साथीहरूलाई म के उपलब्ध गर्न चाहन्छु भने हामी हुने खाने वर्गका साथीहरूलाई राहत उपलब्ध नगरौँ, हामी गरिब चाहिँ पुँजीवादका चाहिँ पेटहरूलाई हामीले नभरौँ, हामी गरिब जनताका, निम्न जनताका चाहिँ पेट भर्ने त्यो अभियानमा हामी जस्ता चाहिँ राहत वितरण गरेका साथीहरूलाई त्यो अभियानमा लाग्न हामी अपिल गर्न चाहन्छौँ। हामी के अपिल गर्न चाहन्छौँ भने आज चाहिँ राहतको ठाउँमा हुने खाने वर्गका साथीहरूलाई मात्र नवितरण गरौँ। नो चाहिँ नितान्त चाहिँ जो चाहिँ हुम्लामा बसेको एउटा किसानको छोरा चाहिँ काठमाडौँ पढ्नु आएको छ, जो चाहिँ जुम्लामा बस्ने एउटा किसानको छोरा काठमाडौँमा पढ्नु आएको छ, जुन चाहिँ एउटा रुकुमको एउटा किसानको छोरा, रोल्पाको एउटा किसानको छोरा, बझाङको एउटा किसानको छोरा चाहिँ जो चाहिँ आज काठमाडौँ बस्न पढिरहेको छ, जसले राहत पाएको छैन, जसले औषधि पाएको छैन, जसले उपचार पाएको छैन, जसले खानालाई पाएको छैन, जसले चाहिँ के अरे सजिलै तरिकाले चाहिँ भात पकाउने त्यो किसिमको चाहिँ सामग्री पाएको छैन, त्यस्ता साथीहरूका दुःख सुखमा हामीले साथ दिनुपर्छ। हामीले उनीहरूको चाहिँ सुख दुःखमा हामीले एकताबद्ध ढङ्गले चाहिँ चाहे त्यो अनराष्ट्रको सङ्गठन हो, चाहे त्यो ज्ञानबहादुर शाहीका सङ्गठन हो, चाहे त्यो राजावादीका सङ्गठनका साथीहरू, चाहे नेवी सङ्घका साथीहरू, चाहे नयाँ शक्ति जो समाजवादी जो शक्तिका साथीहरू भए पनि हामी एकजुट र एकताबद्ध भएर चाहिँ उनीहरूको हितमा काम गरेर हामी अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु सर। किनभने आजको हाम्रो साझा प्रब्लम, साझा समस्या भनेको के हो? कोरोना भाइरस हो, कोभिड-19 हो। यस विरुद्धमा हामी एक आवाज एकताबद्ध भएर हामी चाहिँ कोरोना भाइरस विरुद्ध लडेर नेपाली जनतालाई चाहिँ सजग गराएर, सचेत गराएर, टोल टोलमा चाहिँ अभियान गराएर, उनीहरूलाई राहत उपलब्ध गराएर, शैक्षिक के अरे स्वास्थ्य सामग्री उपलब्ध गराएर कोभिड-19 डिजिज भाइरसलाई कसरी नियन्त्रण गर्न सकिन्छ प्राज्ञिक ढङ्गले हामीले चाहिँ प्रेजेन्टेसन हुनु जरुरी छ। एक अर्कालाई गाली गरेर आफू हिरोइजम बन्ने हामीले त्यो अभ्यास, त्यो प्रयत्न, त्यो मेहनत हामी गर्नुहुन्न। किनभने हामी यो देशको ऊर्जाशील युवा हो, क्षमतावान युवा। हामी जो एउटा युवाले जो राष्ट्रलाई माया गर्छ, राष्ट्रको आमाको मिनिङ बुझेको छ, पहिचान बुझेको छ, त्यस्ता युवाहरूले कुनै पनि पार्टीको झन्डा उठाएर मात्र होइन, निस्वार्थ एउटा यो देशको देशप्रेमी युवा भएर लोकतन्त्र र देशको पहिचानसँग को मिनिङलाई बुझेर कोरोना भाइरस विरुद्धमा हामीले जसरी पनि हामीले विजय हुनुपर्छ। आज जसरी चाहिँ कोभिड-19 अथवा कोरोना भाइरस चाइनाको हुबई प्रदेशबाट जसरी वुहान चाहिँ एउटा भन्ने ठाउँबाट विश्वलाई एउटा तरङ्गित बनाएको छ, आक्रान्त बनाएको छ, होइन, त्रसित बनाएको छ। यो बनाएको बेला हामीले त्यसको चाहिँ नेपालमा पनि त्यसको चाहिँ अभियानमा लाएर, त्यसलाई नियन्त्रण गर्ने अभियानमा लाएर हामी कोरोना भाइरस मुक्त देश बनाऊ, कोरोना भाइरस मुक्त चाहिँ के अरे नागरिक के अरे बनेर विश्वलाई हामी च्यालेन्ज र चुनौती दिन सक्छौँ कि यत्रो चाहिँ एउटा चाहिँ एसियाको गरिब राष्ट्र नेपालमा विश्वमा कोरोना भाइरसले त्रसित बनाएको बेला नेपालमा एउटा नागरिक पनि मृत्यु भएको छैन। त्यहाँको सरकार, त्यहाँको नागरिक यति बौद्धिक रहेछ, क्षमतावान रहेछ, बुझेको रहेछ, सरकारको रुल्स एन्ड रेगुलेसनलाई सभ्य रहेछ भन्ने त्यो म्यासेज हामीले इन्टरनेसनल फोरममा दिनुपर्छ। आज जापानमा जसरी चाहिँ एउटा चाहिँ त्यहाँको सरकारको त्यहाँको चाहिँ नियमलाई मानेर जसरी एउटा सबै नागरिकको पहिचान दिएका छन्, दक्षिण कोरियामा पनि त्यस्तै चाहिँ सबै नागरिकको पहिचान दिएका छन्। हामीले पनि सबै चाहिँ नागरिकको पहिचान दिएर विश्वलाई हामीले म्यासेज र एउटा लेसन दिएर नेपालको नागरिक कति चाहिँ एउटा धैर्यतावान छन्, कति धैर्यशील छन् भनेर त्यो किसिमको एउटा म्यासेज दिन हामीले जरुरी छ सर।
यहाँ जुन पक्षमा हुनुहुन्छ हामी सञ्चारकर्मी पनि त्यही पक्षमा छौँ। छिटै नै कोरोना भाइरसको निराकरण भएको खबर हामीले सुन्न पाऊँ।
हजुर।
निराकरण गर्नको लागि, यसको समस्याको अन्त्य गर्नको लागि सरकारले लकडाउन जारी गरेको छ। त्यसको पालना पनि प्रशस्तै मात्रामा भइरहेका छन्, यताकता अवज्ञा भएको देखिए तापनि। तर अहिले पछिल्लो समयमा आएर यसै सङ्क्रमणबाट जोगाउनका निमित्त र कठिन परेका सर्वसाधारणहरूलाई गाउँ फर्काउन थालिएका छन् नि। यो यहाँले देख्नु भएको छ नि, बसमा कोचा कोच कोचा कोच कोचा कोच गरेर यसले सङ्क्रमणको अन्त्य हुन्छ?
अब म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो क्वेसन सोधिएकोमा। म के भन्न चाहन्छु भने विगत एक महिनादेखि जसरी कोभिड-19ले नेपालमा नेपालको नागरिकहरूलाई जसरी सङ्क्रमित बनायो, त्यो सङ्क्रमित बनाए सँगसँगै नेपाल सरकारले सङ्क्रमित हुनुभन्दा अगाडि नै लकडाउन गरेको थियो। त्यो नेपाली जनताको पक्षमा थियो। यदि लकडाउन गरेको थिएन भने आज चाहिँ हजारौँको चाहिँ जनसङ्ख्या मृत्यु हुनेको सङ्ख्या पुगिसक्थ्यो म भन्न चाहन्छु। किनभने जसरी पछिल्लो समयमा घर फर्काउने नाममा सबै नागरिकहरूलाई चेक जाँच नगरिकन, परीक्षण नगरिकन हैन एउटै गाडीमा हालेर हुलाउने जुन खालको यो अभियानमा गरेको छ, यो पक्कै पनि कमजोरी छ, यसलाई स्वीकार्नुपर्छ। अब हामी नेपाल सरकार साँच्चीकै निस्वार्थ तरिकाले नेपाली नागरिकलाई घर फर्काउने अभियानमा लाग्छ भने मलाई लाग्छ त्यस्तै चाहिँ समस्या परेका युवाहरूलाई पठाउनुपर्छ म भन्न चाहन्छु। अब त्यो चाहिँ यदि नेपाल सरकारले राम्रो आधिकारिक रूपमा नेपालको जो काठमाडौँ बसेका नागरिकलाई आफ्नो गाउँ फर्काउ अभियानमा त्यो फर्काउने अभियानमा लाग्छ भने उसले चाहिँ गाउँमा जाने जुन नागरिक छ नि तिनीहरूलाई एउटा चाहिँ क्वारेन्टाइनमा राखेर परीक्षण गरेर विभिन्न किसिमको डक्टरको एउटा टिमवर्क पठाएर बस पार्कमा जो जहाँबाट जानुहुन्छ त्यहाँमा प्रत्येक नागरिकलाई चाहिँ चेक गराएर हामीले पठाउनुपर्छ। किनभने चेक नगरिकन,
कमजोरी छ,
परीक्षण नगरिकन त्यो तरिकाले चाहिँ नेपाल सरकारले चाहिँ पठाउने काम गर्यो भने पक्कै पनि गाउँमा त यो किसिमको चाहिँ भयावह स्थिति हुनसक्छ, तर तरङ्गित स्थिति हुनसक्छ।
स्थिति भयावह हुन सक्छ।
किनभने काठमाडौँ त केही नभए पनि डक्टरहरू अभि के अरे एक्सपिरियन्स अनुभवी डक्टरहरू छन्, तर गाउँमा हाम्रो बझाङमा जुम्लामा त हुम्लामा त त्यहाँ हिँडेर जानुपर्छ। कि मलाई लाग्छ त्यहाँको स्वास्थ्यकर्मी त्यति ऊ पनि छैन, ज्ञाता पनि छैन होइन। अब त्यो नियन्त्रण गर्न सक्दैन, त्यो किसिमको के अरे मेन पावर पनि हुँदैन, त्यो किसिमको हस्पिटल पनि हुँदैन नि त त्यहाँतिर त। अब हामी यो चाहिँ पक्कै पनि घर फर्काउने अभियानमा यदि पठायो नेपाल सरकारले आयोजना पठाउँछ भने उसले के सुझाव चाहिँ पालना गरोस् भने पठाइरहेका प्रत्येक ड्राइभरलाई पनि निरीक्षण परीक्षण गर्नुपर्छ, उसलाई चाहिँ के अरे चेक जाँच गर्नुपर्छ। उसलाई ऊ ड्राइभर लगायत त्यो बसमा बसेका खलासीहरू जो छन्, अब सहकर्मी भनौँ, खलासी नभनौँ, सहकर्मीहरू जो सहचालक जो छन् तिनीहरूलाई समेत चाहिँ परीक्षण गरेर चाहिँ उपचार गरेर त्यो किसिमको चेक जाँच गरेर अनि त्यहाँभित्र आएका यात्रुलाई पनि चेक जाँच गरेर अनि मात्र कोरोना भाइरस छ कि छैन त्यो किसिमका इक्विपमेन्ट त्यहाँ चाहिँ ठाउँ ठाउँमा बस पार्कहरूमा लगेर उनीहरूको प्रत्येक इन्डिभिजुअललाई चेक जाँच गरेर अनि मात्र पठाउनुपर्छ।
तर यो त क्रम अगाडि बढिसक्यो, बसमा कोचेर गाउँ पठाउने।
होइन, यो कमजोरी हो, यो सच्याउनुपर्छ म भन्न चाहन्छु। किनभने हाम्रो के भने बिना चेक जाँच गरेर किन कोरोना भाइरस हुनसक्छ नि सर, यहीँ बसेको पनि मान्छेहरूलाई। अब भोलि त्यो ग्रुपमा जाने हो, ग्रुपिजम भएर जाने नि त, त्यो ग्रुपमा गाडीभित्र बसाल्नुभन्दा अगाडि प्रत्येक व्यक्तिलाई चेक जाँच गराइकन मात्र के उनीहरूलाई बसभित्र चाहिँ जाने वातावरण सिर्जना गर्नुपर्छ, म त्यो भन्न चाहन्छु सर।
तर यो सोचिएन, धेरै नेपालीहरू काम गरिसक्नु भएको छ।
यसको बारेमा समीक्षा बहस हुनु जरुरी छ।
जब स्थिति भयावह हुन्छ बहस गरेर के जान्छ र?
होइन, बहस होइन, हामीले एक्सन, तुरुन्त एक्सन ओरिएन्टेड भएर काम गर्नुपर्छ म भन्न चाहन्छु नेपाल सरकारलाई।
अहिले कति हजारौँ नेपालीहरू काठमाडौँबाट बाहिरिसकेका छन्, सङ्क्रमण छ भनेदेखि त्यहाँ हजारौँ नेपालीमा फैलिन सक्ने स्थिति पनि त हो नि त।
अब मलाई लाग्छ, मलाई हामी पशुपतिलाई चाहिँ हामीले प्रार्थना गरौँ, पक्कै पनि त्यो युवाहरूलाई कोरोना नहोस्, नलागोस्, त्यो भयावह स्थिति चाहिँ सिर्जना नहोस्, हामीले त्यो किसिमको चाहिँ अपेक्षा हामी गर्नुपर्छ।
जब
तर आगामी दिनमा यो खालको चाहिँ मैले भने नि, अगाडि भने नि, यी कुराहरूलाई चाहिँ नेपाल सरकारले फलो गर्यो भने पक्कै पनि हामी कोरोना भाइरसबाट मुक्त हुन्छौँ, हामी जित्छौँ। हामी जसरी पनि जित्ने प्रयत्न गऱ्यौँ, यदि जित्ने प्रयत्न गऱ्यौँ भनेन भने, होमवर्क गरेनौँ भने देशै समाप्त हुन्छ। अहिलेको सरकार सक्षम छ कोरोना भाइरस नियन्त्रण गर्नको लागि, एकाको पनि मृत्यु भएको छैन। प्रत्येक मुख्यमन्त्रीहरूले त्यहाँको नागरिकसँग चाहिँ के गरेको छ, कम्युनिकेसन गरेको छ। पृथ्वी के अरे गुरुङ सुब्बाले पोखराका कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित युवाहरूलाई नानु तिमी कस्तो छ, डाक्टर चेक गर्न आएको छ कि छैन, तिमीलाई केही अपमान भएको छ कि छैन भनेर प्रत्यक्ष चाहिँ लाइभ आएर कम्युनिकेसन गरेको छ। यी कुराहरूलाई पनि सम्मान गर्नुपर्छ क्या सर। नेगेटिभ कुराहरूलाई मात्र, कमजोरी कुराहरूलाई मात्र केलायो भने त्यसले तपाईँको पनि समृद्धि हुँदैन, उन्नति हुँदैन, देशको पनि समृद्धि हुँदैन। राम्रा राम्रा कुराहरूलाई प्रशंसा गरौँ, नराम्रा कामहरूलाई सरकारलाई खबरदार गरौँ। सरकार भनेको जनताको हो।
यहाँको भनाइअनुसारलाई निर्गोलमा मैले यसरी लिएँ कि काम गर्नेको काम बिग्रिन्छ, जसले काम गर्दैन बिग्रिने सम्भावना हुँदैन। र विशेष कुरो भनेको नेपाल सरकार, अहिलेको सरकार पनि दुधले नुहाएको होइन। यही शब्द यहाँले बोल्नुभएको शब्दलाई मैले फेरि पनि फर्काएँ।
हुन नहोला भन्न सकिन्न भनेको पुरै दुधले नुहाएको त नहोला नि, कमजोरी होला नि अहिलेको सरकारको। होइन काम गर्नेको काम गर्ने बिग्रिन्छ।
काम गर्नेको काम बिग्रिन्छ, यसलाई भन्न सकिन्छ होइन?
तपाईँ इक्जाम दिनु भने मान्छे फेल हुन्छ भने होइन, एउटा पहाड चढ्ने मान्छे लड्छ, पहाड नचढिकन कसरी चाहिँ
ठिक छ, आजको यो सामग्रीको हामी यो छलफलको लगभग अन्त्यतिर छौँ। यहाँको विशेष पोइन्ट भनेको मैले यति नै आम जनसमक्ष पुनः हाइलाइट गर्न चाहेँ कि 80 करोड बजेट छुटिएर नेपाल सरकारले विभिन्न गाउँपालिका विभिन्न वडामा पठाएको छ। त्यहाँ यदि जनप्रतिनिधिहरूबाट अनियमितता भएका छन् भनेदेखि जनप्रतिनिधि जुर्मुराउनुहोस्, यही होइन?
भ्रष्टाचार भएको छ भने जुर्मुनाउनु छैन। जनप्रतिनिधिलाई यदि चाहिँ अहिले सरकारले पठाएको चाहिँ बजेट छ गाउँ गाउँपालिकामा, वडा अध्यक्षमा, गाउँ गाउँपालिका, नगरपालिकामा, महानगरपालिकामा, यदि त्यो चाहिँ पठाएको चाहिँ बजेटलाई अनियमितता कुनै चाहिँ जनप्रतिनिधिले गर्यो भने नेपाली जनताले भाँडे कारवाही गर्नुपर्छ, सडकमा लिएर कारवाही गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार। त्यस्ता अपराधीहरूलाई नेपालको संविधानले, कानुनले कारवाही गर्नुपर्छ।
धन्यवाद सर, समय र यो संवादका लागि। हामी आगामी दिनहरूमा फेरि पनि यही फेरिमा रहेर यहाँ समक्ष साक्षात्कार गरौँला। मंगल थापाजी, यहाँलाई समय र संवादको लागि पुनः एकपटक धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद छ तपाईँलाई जुन खालको एउटा अवसर चाहिँ बोलाएर जुन खालको एउटा चाहिँ मेरो विचार प्रकट गरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। जो चाहिँ निरन्तर 24 घन्टा नेपाल देशको पक्षमा होइन, नेपालको नागरिकको पक्षमा कलम चलाउँदै आउनुभएको छ। पक्कै पनि नेपालको यो पक्षमा छ, नागरिकको पक्षमा छ। तपाईँ जस्ता दिग्गज पत्रकार साथीहरू सधैँ चाहिँ देश र देशको समृद्धि र प्रगतिको र कोरोना भाइरस र कोभिड-19लाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने अभियानमा लाग्नुभएको छ। तपाईँको यो अभियानलाई म धन्यवाद दिन चाहन्छु सर.
धन्यवाद sir.
Thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।